नमस्कार अनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई यस लोककथा च्यानलमा म सबैको तर्फबाट। सदा जस्तै आज पनि यहाँहरूको लागि एउटा निकै नै रमाइलो कथा लिएर आएकी छु। तर यो कथा सुनाउनुभन्दा पहिला चाहिँ म यहाँहरूलाई के भन्न चाहन्छु भने हामी कुनै पनि अन्धविश्वास र रूढिवादीलाई मान्यता दिँदैनौँ। यो एउटा कथा मात्र हो र यसलाई केवल एउटा कथाको रूपमा मात्र बुझिदिन हुन पनि अनुरोध गर्दछु। यति भन्दै आजको कथा सुरु गरौँ है त। कुरा धेरै अगाडिको हो। कुनै एउटा दुर्लभ गाउँमा एउटा बिर्खे नाम गरेको केटा बस्थ्यो। बिर्खेको आमा मिठो र बाबु हँस्ते निकै गरिब थियो। तर गरिबै भए पनि ती बुढाबुढी निकै मिल्ने। यस्तो मिल्ने जोडी देखेर गाउँका सारा मानिसहरू कुरा गर्ने गर्थे, जोडी होस् त बिर्खेको आमा बाबु जस्तो। यसरी विवाह गरेको 7 वर्ष बितिसक्दा पनि खास दाउरा होस् या मेरापात या त पानी पँधेरो, उनीहरू सँगै गर्ने गर्थे। एक दिनको कुरा हो, बिर्खेकी आमा पानी पँधेराबाट फर्केर आउँदा उनको पैतालामा एउटा काँडा बिज्यो अनि दुखाइको कारणले ऊ थचक्कै बसी। बिहानै हुनाले झिसमिसेमा मान्छेहरू बिरलै हिँडिरहेका थिए। त्यतिकैमा उनले एकजना परबाट कोही आइरहेको देखी अनि अलि नजिक आइसकेपछि हेरेको त त्यो मान्छेहरू कोही नभएर त्यसै गाउँकी चमेली पानी भरेर आएकी रहेछ। अनि चमेलीले बिर्खेको आमालाई देखेर सोधी, होइन है दिदी, के भयो, किन यसरी थचक्क भुइँमा बस्नुभएको? अनि बिर्खेकी आमाले भनिन्, हेर्न चमेली, हिँड्दै थिए, खुट्टामा के बिज्यो के, निकाल्न खोजेको निस्किँदै निस्किँदैन, यो काँडा पनि अहिले बिज्नु परेको, घाम लाग्न थालिसक्यो, आज फेरि बारीमा खेताला लगाउने दिन, घरको काम सकेर खेतालाहरूलाई खाजा पनि लग्नु छ, के आपत आइलागेको होला। बिर्खेकी आमाको यस्तो कुरा सुनेर चमेलीले भनी, खै खै ल्याउनु ल्याउनु, कतै मैले पनि निकाल्न सक्छु कि? यति भनेर चमेलीले बिर्खेको आमाको खुट्टातिर हात लगाई अनि काँडा निकाल्न खोजी, तर काँडा निक्लिनुको साटो झन् भित्र भित्र गयो। अनि चमेलीले भनी, खै दिदी, काँडो त निकाल्न सकिनँ है मैले, झन् भित्रभित्र पो जाँदैछ, बरु बिस्तारै बिस्तारै हिँड्नुहोस्, गाग्रो म बोकेर घरसम्म पुर्याइदिउँला। यति भनेर चमेलीले बिर्खेको आमाको गाग्री बोकी अनि बिर्खेको आमा भने खन्च्याङ खन्च्याङ गर्दै हिँड्न थालिन्। केही समयमा नै उनीहरू बिर्खेको घरमा पुगे। उता बिर्खेको बाउ भने गाईलाई घाँस हाल्दै थिए अनि परबाट आफ्नो बुढीलाई खन्च्याङ खन्च्याङ गर्दै आएको देखेर आत्तिँदै नजिकै गएर सोध्यो, होइन है बुढी, के भयो खुट्टामा, किन खन्च्याङ खन्च्याङ गर्दै हिँडेकी? बिर्खेकी आमाले केही भन्न नपाउँदै चमेलीले भनी, पँधेराबाट आउँदा खुट्टामा केही बिजेछ, त्यही भएर हो। त्यसपछि बिर्खेको बाबुले बिर्खेकी आमालाई डोराउँदै पिँढीसम्म ल्याए अनि पिँढीमा राखेर खुट्टा समातेर काँडा निकाल्न खोजे, तर धेरै कोसिस गर्दा पनि काँडा निकाल्न भने सकेनन्। यी सबै दृश्यहरू चमेलीले हेरिरहेकी थिए। यसरी बिर्खेको बाबुले आफ्नो स्वास्नीको खुट्टा समाउँदाखेरि चमेलीको मन भित्रभित्रै बलिरहेको थियो, किनभने ऊ बिर्खेको बाबुलाई पहिलेदेखि नै मन पराउँथे। तर बिर्खेको बाबुले भने बिर्खेको आमालाई सानैदेखि माया गर्ने भएको कारणले गर्दा उनीहरूले विवाह गरेका थिए। यी सबै दृश्य देख्न नसकेर चमेलीले ल मिठो दिदी म लागे है भनेर भनिन्। अनि बिर्खेको बाबुले धन्यवाद है चमेली, मिठोलाई यहाँसम्म ल्याइदियो भनेर भने। चमेली पनि मुसुक्क हाँसेर त्यहाँबाट आफ्नो बाटो लागि। त्यसपछि त्यहाँबाट फर्केर जाँदाखेरि उनको मनको आगो निकै तन्किरहेको थियो। चमेली घर पुग्दा चमेलीकी आमा भने आँगन पोतिरहेकी थिइन्। अनि चमेली हत्तनपत्त गाग्री राखेर आफ्नो कोठाभित्र गइन्। अनि सिरानीले मुख छोपेर खुक्क खुक्क गर्दै रुन थालिन्। त्यसपछि चमेलीकी आमाले आँगनबाट कराइन्, होइन है चमेली, फेरि गएर सुतिस् कि क्या हो? घाम आँगनीमा आइसक्यो, अब झट्टै तल झरेर त्यहाँ तल पिँढीमा 2 महिना दुध राखेको छु, लगेर निर्मला काकी कहाँ दिएर आइज। तरुणी भएको छोरी घरमा छ भन्नु मात्र हो, सबै कुरा मेरै थाप्लोमा छ। योपालि पनि एउटा केटा खोजेर यसको बिहे नगरी भएको छैन। घरमा छोरीलाई बुढी कन्या राख्यो भनेर सारा गाउँलेले कुरा काटेर बस्ती खानु छैन, अनि यसको नखरा सहनु पर्ने अर्को ठाउँमा छ। हरे मेरो जिन्दगी।
चमेलीकी आमाको यी सबै वचनहरूले चमेलीलाई मनमा छुरा रोपे झैँ भइरहेको थियो। अनि आमाको यति वचन सुनिसकेपछि चमेलीले भित्रबाट मनिलो स्वरमा हुन्छ भनिन्। त्यसपछि चमेलीले आँखा पुस्दै आफूलाई सम्हालेर बाहिर निस्की पिँढीमा रहेको दुध बोकेर निर्मला काकीको घरतिर लागि। निर्मला काकीको घरमा पुगेर आँगनीबाट चमेलीले भनी, काकी, ए काकी, घरमा कोही हुनुहुन्न कि क्या हो? त्यसपछि निर्मला काकी खोक्दै बाहिर निस्किन् अनि भन्न थालिन्, ए चमेली, तँ पो आइस, अनि किन आज आमा आउनु भएन? अनि चमेलीले भनिन्, होइन काकी, आमालाई घरमा आज अलि काम थियो, त्यही भएर म आफै आएँ। त्यसपछि निर्मला काकीले भनिन्, ए आइज आइज बस, म त चिया बनाउन लागेँ कि, चिया पिउँछेस् कि? बिहानी पखको समयमा जाडो भएको कारणले गर्दाखेरि चमेलीले हुन्छ भनेर भनी अनि दुवैजना घरभित्र पसे। भान्सामा भएको अगिनाको आगोले गर्दा पुरै घर तातो थियो। अनि निर्मला काकी भने अगिनाको छेउमा बसेर चिया बसाल्न आगो फुक्दै भन्न लागिन्, होइन है चमेली, किन न्याउरो अनुहार पारेर बसेकी, के भयो? अनि चमेलीले के होइन काकी भनेर कुरा टाल्न खोजिन्, तर निर्मला काकीलाई भने चमेलीको कुरामा विश्वास लागेन। अनि उनले कुरा खोतल्दै भन्नको लागि कर गर्न थालिन्। बिचरी चमेलीलाई पनि आफ्नो मनको बह कहाँ पोखु कहाँ पोखु भएको बेलामा निर्मला काकीले यति मायाले सोद्धाखेरि आफूलाई रोक्न सकिन अनि कसैलाई पनि नभन्ने भए भन्छु भनेर भनिन्। निर्मला काकीले पनि कसैलाई भन्दिन भनेर कबुल गरेपछि उनले आफूले बिर्खेको बाबु हस्तेलाई पहिलेदेखि नै मन पराउने गरेको र आज बिहान भएको घटनाहरू सबै बेली विस्तार लगाइन् अनि भन्न थालिन्, काकी, यो कुरा कसैलाई पनि नभन्नुहोला। मलाई थाहा छ हस्तेको विवाह भइसक्यो अनि 7 वर्षको छोरो पनि छ, तर के गर्नु, यो मनलाई जति सम्झाए पनि उनलाई आफ्नो आँखा अगाडि देखेपछि सहनै गाह्रो पर्छ। यो जुनीको लागि त मैले हस्तेलाई माया मारिसके। यति भन्दै चमेलीले आँखाभरि आँसु पारिन्। उनको यस्तो हालत देखेर निर्मला काकीलाई पनि साह्रै माया लागेर आयो। त्यतिकैमा निर्मला काकीको आँखा चमेलीले लगाएको चोलीको बाउलाको टुप्पोमा पुग्यो। चमेली, के हो त्यो बाउलाको टुप्पामा के लागेको? चमेलीले यसो हेरेकी त अघि मिठुको काँडा निकाल्न खोज्दाखेरिको रगत उनको चोलीमा लागेको रहेछ। अनि उनले त्यही कुरा निर्मला काकीलाई भनिन्। उनको यस्तो कुरा सुनेर निर्मला काकी एकैछिन घोरिएर सोचिन् अनि भन्न थालिन्, ए चमेली, यदि तँ हस्तेलाई साँच्चैकै माया गर्छेस् र पाउन चाहन्छस् भनेदेखि तेरो मद्दत म गर्न सक्छु। तर यो कुरा तँ र म बाहेक अरू कसैले थाहा पायो भने फेरि हाम्रो गाउँबाट उठीबास लाग्छ। त्यही भएर यो कुरा गोप्य राख्छु भन्छस् भनेदेखि तेरो र हस्तेको मिलन गराउने काम मेरो भयो। निर्मला काकीको यस्तो कुरा सुनेर चमेलीको मुहार एक्कासी उज्यालो भएर आयो अनि उनले बडो उत्साहित हुँदै सोधी, होइन, के कुरा गर्नुभएको काकी, यस्तो पनि सम्भव होला र? अनि मिठो दिदीलाई के गर्ने नि? तपाईँलाई त थाहा नै छ, हस्ते र मिठो दुईजना एक आत्मा हुन्। अब हस्तेले जानी जानी मिठोमाथि कहाँ सौता हाल्लान् र? चमेलीको यस्तो कुरा सुनेर निर्मला काकीले भनिन्, त्यो कुराको त चिन्तै नगर्न, व्यवस्था सबै म मिलाउँछु, बरु एकैछिन बस्दै गर है। यति भनेर निर्मला काकी कोठामा गइन् अनि एउटा चोली लिएर आइन् र चमेलीलाई दिँदै भन्न थालिन्, ल चमेली, उता कोठामा गएर यो चोलो फेर अनि तेरो चोलो भने मलाई ल्याएर दे। मेरो चोली लिएर निर्मला काकीले के गर्न लागिन् भनेर उनलाई मनमा निकै ठुलो उत्सुकता पनि थियो। तर उनले केही नबोलिकन कोठामा गएर चोली फेरिन् अनि आफूले लगाएको चोली निर्मला काकीलाई दिँदै भन्न थालिन्, होइन काकी, मेरो चोलीले के गर्न लाग्नु भएको? अनि मेरो चोलीको हस्ते र मिठोसँगको के सम्बन्ध र? त्यसपछि निर्मला काकीले भनिन्, त धेरै सोधिसेस् चमेली, हेर्दै मात्र जान, तेरो चोलीको सम्बन्ध छ छैन भन्ने कुरा छिट्टै थाहा पाउँछेस्। बरु सक्छस् भनेदेखि हस्तेको केही सामान एउटा लिएर आइज, त्यो गरिस् भनेदेखि काम छिटो बन्छ। अनि चमेलीले फेरि सोधिन्, के सामान भन्नाले के ल्याउनु पर्ने हो र काकी? अनि काकी चाहिँले भनिन्, जे भए पनि हुन्छ, जस्तै टाउको रौँ, उनले लगाएको कपडाको टुक्रा, उनीसँग सम्बन्धित कुरा जे ल्याइस् भने पनि तेरो काम छिट्टै बन्छ। यति भनेर निर्मला काकीले एउटा कचौरामा चामल लिइन् अनि पर्लक्क आँखा पल्टाएर के के हो के के मन्त्र गुनगुनाउन थालिन्। यो देखेर चमेलीलाई निकै डर लाग्यो। त्यसपछि निर्मला काकीले त्यस चामलमा थोरै अबिर हालिन् अनि फेरि काम्दै मन्त्र गुनगुनाउन थालिन् र त्यसपछि त्यस चामललाई एउटा टालोमा बेरेर गाँठो बनाइन् अनि चमेलीलाई दिँदै भन्न थालिन्, ल चमेली, यो लगेर हस्तेको घरमा कसैले नदेख्ने गरेर लुकाएर राख अनि यो काम सकिने बित्तिकै मलाई आएर भन है। कुरा तैँले सबै बुझिस् होला, अब यहाँ भएका कुरा कसैसँग नगरेस्, गरिस् भने फेरि आफै बौलाउलिस्। त्यति बेलासम्म चमेलीले बुझिसकेकी थिए कि निर्मला काकीले पक्कै पनि केही टुनामुना गर्न लागेकी हुन् अनि हस्तेलाई पाउने आशमा उनले निर्मला काकीको साथ पनि दिइन्। वास्तवमा निर्मला काकी बोक्सी थिइन् अनि केही दिन अघि खेतमा पानी लाउने कुरामा उनको बिर्खेको आमा मिठुसँग ठुलो झगडा भएको थियो। अनि अहिले चमेलीको सबै कुरा थाहा पाइसकेपछि उनले मिठुसँग बदला लिने मौका भेटेकी थिए। यसरी निर्मला काकीको घरबाट उनी सरासर आफ्नो घर गइन् अनि हस्तेको घरमा के बहानाले जाने होला भनेर युक्ति सोच्न लागिन्। त्यतिकैमा चमेलीकी आमा त्यहीँ आइपुगिन् अनि भन्न थालिन्, चमेली, त्यति चाँडो निर्मला काकीको घरमा गएर आउन पनि कति समय लागेको तँलाई ह? झन् तँलाई मैले हिजै भनेको होइन, आज मलाई हस्तेकोमा खेताला जानु छ। पालोको पैसा त तिर्न पर्यो नि। अस्ति त्यत्रो रोपाइको बेलामा आएर सहयोग गरिदिएका छन्, अब उनीहरूको बारेमा पनि जान पर्यो नि। आमाको यस्तो कुरा सुनेर चमेलीलाई उपाय आयो र उनले हतनपत भनिन्, ए आमा, अब कति खेताला जान्छौ? हस्तेकोमा खेताला म गइदिउँला, एक दिन भए पनि आराम गर। चमेलीको यस्तो कुरा सुनेर आमा तीन छक परिन्, किनभनेदेखि जहिले खेताला जानुपर्ने कुरा आउँदा चमेलीले नाक खुम्चाउँथिन्, तर आज भने आफै खेताला जान्छु भन्दा आमा खुसी पनि भइन्। त्यसपछि चमेली हतनपत दुई गाँस भात खाएर खेततिर लागिन्। यसरी खेतमा जाँदाखेरि काममा भन्दा उनको आँखा हस्तेमा बढी जान्थ्यो। जब दिउँसो मध्याह्न हुन लाग्यो, हस्ते चमेलीको छेउमा गएर भन्न लाग्यो, ए चमेली, तिमीलाई त थाहा नै छ, आज बिहान मिठुको खुट्टामा काँडा भिजेर हिँड्न नसक्ने भएकी छे। खाजा त जसो तसो बनाइ होली, तर लिएर आउन चाहिँ सक्छ जस्तो लागेको छैन। बरु तिमी गएर यसो साथी लाग्देऊ भने हुन्थ्यो कि। हस्तेको यस्तो कुरा सुनेर चमेलीलाई के खोज्छस् कानो आँखो भने झैँ भयो। अनि उसले पनि म गइहाल्छु नि भनेर त्यहाँबाट हस्तेको घरतिर लागि। उता मिठुले भने खाजा पोको पारिहोरी पिँढीमा बसिरहेकी थिए अनि परबाट चमेली आएको देखेर सायद हस्तेले पठायो होला भनेर सोची। अनि चमेली पनि मिठुको नजिकै आएर आफू खाजा लिन आएको कुरा बताई अनि कुरा लम्ब्याउन खोजी। उफ, कस्तो गर्मी भएको मिठु दिदी आजभोलि त, प्यास पनि कस्तो लागेको, बरु अलिकति पानी देऊ देऊ। त्यसपछि मिठुले भनी, पानी त दिनु हुन्थ्यो चमेली, के गर्नु, आफ्नो खुट्टा हिँड्न नसक्ने भएको छु, बरु भित्र गएर आफै पिउन है। चमेली पनि त्यही मौकाको पर्खाइमा थिए अनि ऊ हतनपत भित्र गएर आफ्नो पोल्टोबाट निर्मला काकीले दिएको पोको निकाली अनि घरको एउटा कुनामा कसैले नदेख्ने गरी लुकाई र हतनपत पानी पिएको बहाना गरेर ढोकाबाट निस्किन आँटेको के थिए, उनले हस्तेले लगाएको टोपी देखी अनि त्यही टोपीलाई आफ्नो पोल्टोमा लुकाएर बाहिर निस्की र खाजा बोकेर खेततिर लागि। यसरी चमेलीले हस्तेको टोपी आफ्नो पोल्टामा हाल्दा बिर्खेले देखिरहेको थियो, तर चमेलीले भने बिर्खेलाई देखिने। बिर्खे सानो भएको कारणले गर्दाखेरि चमेलीले आफ्नो बाबाको टोपी किन पोल्टोमा हाले भन्ने कुरा उनलाई खासै वास्ता भएन अनि ऊ आफ्नै सुरले खेल्न लाग्यो। उता चमेली भने खेतको काम सबै सकेर कहिले भोलि होला भनेर कुर्न लागि। जब बिहान भयो, झिसमिसेमै उठेर दुध दुहुन लागि र यसरी दुध दुहिसकेपछि आमालाई दुध पुर्याउन आज निर्मला काकीको घरमा आफै जान्छु भनेर भनी। आमा पनि छोरीको यस्तो बदलिदो चाल देखेर निकै खुसी भइन् अनि हुन्छ भनेर उनलाई नै पठाइन्। चमेली हतनपत दुध लिएर निर्मला काकीको घरमा गई। उता काकी चाहिँको घरमा पनि अरू कोही थिएनन्, काका चाहिँ सहर गएका थिए। यसरी आँगनीमा पुगेर उनले काकी काकी भनेर बोलाउन थालिन्। काकीलाई पनि निर्मली बिहानै आएको देखेर पक्कै पनि यसले काम फत्ते गरे भन्ने कुरा मनमा शङ्का लाग्यो। ओहो चमेली आइपुगिस्, भित्रै आइज भनेर भान्साबाटै उनलाई बोलाइन्। त्यसपछि चमेलीले भित्र गएर आफूले ल्याएको टोपी निर्मली काकीलाई दिइन् अनि उनले दिएको पोका पनि घरमा कसैले नदेख्ने ठाउँमा लुकाएर राखेको छु भनेर भनिन्। यो कुरा सुनेर निर्मली काकी पनि निकै मक्ख परिन् अनि मनमा नै सोच्न थालिन्, अब त्यो मिठुलाई मैले जानेकी छु। यति भनेर चमेलीलाई घर पठाएर निर्मली काकी भने रात हुनुको प्रतीक्षा गर्न थालिन्। जब रात परेर सबै गाउँलेहरू निन्द्रामा थिए त्यति बेला निर्मली काकी भने आफ्नो घरबाट बाहिर निस्किन्। यसरी बाहिर निस्किएर उनी सरासर खोलाको छेउमा पुगिन् अनि खोलाको छेउमै रहेको घाटामा बसेर के के हो के के मन्त्र जाप्न लागिन्। यसरी जाप गर्दा उनको कपाल जिङरिङ्ग थियो, आँखा पनि ठुल्ठुला र सेता, हेर्दै डर लाग्ने। त्यो रात औँसीको हुनाले चारैतिर अन्धकार थियो। त्यो सुनसान अन्धकार रातमा उनको मन्त्रको गुनगुनाई चारैतिर फैलिएको थियो अनि बेला बेलामा जङ्गली जनावरहरू पनि काका कुकुक गरेर कराउँथे। त्यतिकैमा उनले केही काला कपडाको टुक्राहरू निकालिन् अनि त्यस टुक्राहरूलाई मन्त्रले बडबडाउँदै एउटा सानो पुतलीको जस्तो आकृति दिइन् र फेरि चमेलीले लगाएको चोलो निकालेर अगाडि राखिन्। त्यसपछि उनले के के हो के के मन्त्र गनगनाउन थालिन्। अचम्मको कुरा त के भयो भने यसरी उनले मन्त्र गुनगुनाउँदा त्यस चोलीमा लागेको मिठुको रगत एक्कासी चोलीबाट छुटिएर त्यही बनाइएको पुत्लामा गएर टाँसियो। अनि त्यस पुत्लालाई उनले हातमा लिइन् र अर्को हातले एउटा सुइरो लिएर त्यस पुत्लाको पैतालातिर बिस्तारै घोच्न थालिन्। उनले यहाँ यसो गर्दाखेरि उता मिठुलाई भने ठुलो पीडा हुन थाल्यो। उनको त्यो सानो काँडा बिजेको ठाउँमा चक्कुले नै घोचेको जस्तो पीडा हुन लाग्यो। पीडाले गर्दा उनी छटपटाउन थालिन्। उता निर्मला काकी भने हाँस्दै झन् सुइरालाई भित्रभित्र धकेल्न थालिन्। त्यसपछि ती बोक्सी निर्मला काकीले पुत्लाको कम्मरभन्दा तलको भागलाई निमोठी दिई। उनले यस्तो गर्दाखेरि मिठुलाई उता असह्य पीडा भयो र उनको कम्मर मुनिको भाग भने चल्नै छाड्यो। उता हाँस्दै भने दिनभरिको थकानले गर्दा मस्त घुर्दै निदाइरहेको थियो। त्यसपछि ती बोक्सी निर्मला काकी चाहिँले त्यस पुत्लालाई खाल्डो खनेर त्यहीँ गाडिदिइन् अनि चमेलीले ल्याएर दिएको हस्तेको टोपी हातमा लिइन् र चमेलीको चोलीबाट एउटा अर्को पुत्ला बनाइन्। यसरी पुत्ला बनिसकेपछि उनले फेरि के के हो के के मन्त्र बनाउन थालिन् र हस्तेको टोपी र चमेलीको चोलीबाट बनाइएको पुत्लालाई एउटा डोरीले बाँधेर अर्को खाल्टो खनेर गाडिदिइन्। यति गरिसक्दा बिहान हुन लागिसकेको थियो। त्यसपछि उनले आफूले गर्न लागेको काम सबै सकाएर घर फर्किन्। उता मिठुलाई भने असह्य पीडा भएको थियो। उनको कम्मर मुनिको भाग चल्न छाडेको थियो। अनि बिहान उज्यालो हुने बित्तिकै उनकै छिमेकमा रहेको एकजना धामीलाई बोलाएर लिएर आए। त्यस धामीले यसो फुकफाक गरिसकेपछि उनले भने, यिनलाई त ठुलै वायुले छोयो जस्तो छ, 7 दिनसम्म लगातार फुक्यो भने ठिक होला। यति भनेर ती धामी त्यहाँबाट हिँडे। बिचरा उता हस्तेलाई के चिन्ता नहोस्, असार साउनको समयमा खेतमा लथालिङ्ग काम बाँकी छ। घर चलाउने मान्छे यसरी थला परेपछि घरको काम गर्ने कि बाहिरको काम, त्यो माथि सानो छोरा। हस्तेलाई अब ठुलो आपत पर्यो। तैपनि उनले जसोतसो गरेर भित्र बाहिर सबैको काम धाने। 7 वर्षको बिर्खे सानै भए पनि आफ्नो बाबुलाई आफूले सक्दो सहयोग गर्थ्यो। यसरी हेर्दा हेर्दा हप्ता दिन बित्यो, तर पनि मिठुमा केही सुधार आएन।
मिठुको यस्तो हालत भएको कुरा सारा गाउँमा फैलिसकेको थियो। यो कुरा निर्मली काकी र चमेलीले पनि थाहा पाए, तर उनीहरू भने निकै मक्ख थिए। अब चमेलीलाई हस्तेको घरमा जानको लागि निकै राम्रो बहाना मिलेको थियो। उनी कहिले घरको काम सघाउन त कहिले खेताला जान वा कहिले मिठुलाई हेर्ने बहानाले हस्तेको घरमा जान थालेकी थिइन्। सायद निर्मली काकीले गरेको टुनामुनाको असरले होला हस्तेलाई चमेली कता कता मन पर्न थालेको थियो। हस्तेले धेरै देवी देवता भागे अनि धामीबाले पनि धेरै कोसिस गरे, तर जति गर्दा पनि मिठुको रोग भने निको भएन। मिठुको यस्तो हालत भएको पनि 2 हप्ता भइसकेको थियो। अब मिठु अर्धलास बनेर ओछ्यानमा थन्किएकी थिइन्। एक दिन साँझ पख हुन लागेपछि मिठुको घर बाहिर कसैले बोलेको आवाज सुनियो, घरमा कोही छैन कि के हो? यसरी बोलाउने मान्छे अरू कोही नभएर त्यही निर्मली काकीको बुढा थिए। उनी सात गाउँ प्रख्यात धामी थिए। केही कारणवश उनी सहर गएका थिए र फर्किँदाखेरि हस्तेको घर बाटैमा परेको हुनाले उनी त्यहाँ छिरेका थिए। यसरी घर बाहिर कसैले बोलाएको आवाज सुनिसकेपछि भान्सामा खाना पकाइरहेको हस्ते बाहिर निस्कियो। आँगनीमा साइला धामीलाई देखेर हस्तेले नमस्ते गर्दै भन्न थाल्यो, ओहो साइला बा, कहिले आइपुग्नुभयो? तपाईँ त सहर जानुभएको थियो भन्दै उनलाई बस्नको लागि मुडा दिए। त्यसपछि साइला धामीले भने, भर्खरै आउँदैछु हस्ते, तेरो घर बाटोमै पर्ने भएर यहाँ छिरेको। ल तैँले सहरबाट ल्याउन अराएको सामानहरू ल्याइदिएको छु, राख। यति भन्दै उनले केही सामानको पोका हस्तेलाई दियो। हस्तेले पनि सामान लियो। यसरी सामान दिँदा हस्तेको न्याउरो अनुहार देखेर साइला धामीले सोध्यो, होइन हस्ते, किन यस्तो मलिलो अनुहार पारेर बसेको, के भयो? अनि मिठो कता छिन् त, देख्दिन त? त्यसपछि हस्तेले मलिलो स्वरमा भन्यो, खै के भनौँ साइलाबा, मेरो त बेहालै भयो नि। उनको कुरा सुनेर साइलाबा छक्क परे अनि हस्तेले सारा कुरा बेली विस्तार लगायो। त्यतिकैमा बिर्खे पनि टुप्लुक्क त्यहीँ आइपुग्यो अनि साइलाबालाई नमस्ते गर्यो। साइलाले पनि सहरबाट ल्याएको एउटा मिठाई उनको हातमा दिँदै भन्यो, अनि बिर्खे, के छ त तेरो खबर, स्कुल जाँदैछस् नि? बिर्खे पनि खुसी हुँदै मिठाई लिएर जान्छु नि बा, किन नजानु भन्दै त्यहाँबाट दगुरेर घरभित्र छिरी आमा भए ठाउँमा गयो। अनि फेरि साइला धामीले हस्तेतिर हेरेर भन्यो, अनि साँच्ची हस्ते, बुहारी कहाँ छिन् त? देखा देखा, यसो जोखाना हेरौँ के भएको रहेछ। त्यसपछि दुवैजना भित्र गए। मिठुले पनि साइलाबालाई देखेर नमस्ते गरे। मिठुको हालत देख्ने बित्तिकै साइला धामीले बुझिहाले कि यो अरू कसैको काम नभएर बोक्सीको काम हो। अनि हस्तेलाई अलिकति चामल ल्याउन भन्यो। चामल ल्याएर जोखाना हेर्दा यो सबै करामत कसैको नभएर उनको आफ्नै स्वास्नीको हो भन्ने कुरा पनि उनले बुझिहाले। तर साइला धामीले त्यहाँ केही पनि भनेनन्, केवल मैना अब छिट्टै ठिक हुन्छन् भनेर आश्वासन दियो अनि आफ्नो घर जान भनी तल निस्कियो। उता निर्मला काकीले पनि परैबाट आफ्नो बुढा आएको देखेर निकै मक्ख परिन्। जब साइला धामी घर अगाडि आइपुगे उनको अनुहार रिसले चुर भएको थियो। अनि उनले आफ्नो बुढीलाई केही कुरा गर्नु छ, छट्टै माथि आऊ भनेर अराए। त्यति बेलासम्म निर्मला काकीले सबै कुरा बुझिसकेकी थिइन् अनि उनी बिस्तारै माथि गइन्। साइला धामीले निर्मला काकी कोठामा आउने बित्तिकै रातो रातो आँखा पार्दै सोच्न थाले, होइन त्यो हस्ते र मिठुले तेरो के बिगारिदिएको थियो र बिचरी त्यो मिठुको त्यो हालत गरिस्? अनि तिनको त्यस्तो हालत गर्नुभन्दा पहिले मसँग गरेको बाचा पनि बिर्सिस् होइन त तैँले? तँलाई त यादै होला, आजभन्दा 10 वर्ष अगाडि मसँग हारेर तैँले बाचा गरेकी थिइस् कि अबदेखि कसैलाई पनि सताउँदिन अनि बोक्सी विद्याको प्रयोग कहिले पनि गर्दिन भनेर बाचा गरेकी थिइस्। अनि त्यही कारणले मैले तँलाई छोडिदिएको थिएँ। अहिले आफ्नो बाचा तोडेर त्यो मिठुलाई के गरे कि? म अन्तिम पटक भन्दैछु, त्यो मिठुलाई छोडिदे, होइन भनेदेखि राम्रो हुने छैन। फेरि पछि मैले केही सम्झाइन भनेर नभन्नु। यति भनेर साइला धामी त्यहाँबाट निस्किएर गए। त्यसपछि उता निर्मला काकीले सोची, यो मिठुसँग बदला लिन अब मैले अर्को उपाय सोच्नुपर्छ। यति सोचेर उनी आफ्नो घरधन्दामा लागिन्।
बेलुका खानासाना खाइहोरी उनीहरू सुत्न भनी लागे। तर साइला धामी भने आफ्नो बुढीसँग निकै रिसाएका थिए। त्यही भएर उनीहरूको त्यो दिन केही बातचित भएन। भोलिपल्ट सबेरै चमेली जब दुध दिन भनेर निर्मला काकीको घरमा आइन्, त्यति बेला निर्मला काकीले उनलाई सुटुक्क जङ्गलमा भेट्न भनेर भनिन्। अनि त्यसको केही समयमा निर्मला काकी घाँस काट्ने बहाना गरेर घरबाट निस्की। उता चमेली पनि घाँस काट्न जान्छु भनेर घरबाट निस्की। यसरी दुवैजना घरबाट निस्केका जङ्गलमा गएर भेट भयो। अनि चमेलीले भनी, होइन काकी, मलाई यस्तो हतार हतार गरेर यहाँ किन बोलाउनु भएको? सबै कुरा ठिकै त छ नि। मैले हिजो साइलाबालाई हस्तेको घरमा देखेको थिएँ। त्यसपछि निर्मला काकीले भनी, खै के ठिक छ भन्नु, केही ठिक छैन भन्नु। मैले मेरो आफ्नो बुढासँग गरेको बाचा तोडेर तेरो मद्दत गरेको थिएँ, तर अब उनले सबै कुरा थाहा पाइसके। त्यही भएर अब तैँले आफ्नो मद्दत आफैले गर्नुपर्छ, मैले तेरो मद्दत गर्न सक्दिनँ। निर्मला काकीको यस्तो कुरा सुनेर चमेलीले केही कुरा बुझिन। अनि उनले फेरि भनिन्, होइन के भन्नुभएको काकी, मैले के गर्ने, मलाई के नै आउँछ र गर्नलाई? त्यसपछि निर्मली काकीले भनी, अब तैँले बोक्सी विद्या ग्रहण गर्नुपर्छ। तँलाई म कसरी बोक्सी विद्या सिक्ने भन्ने कुरा सबै सिकाइदिन्छु। अनि त्यो मिठुलाई कसरी खेलाउनु पर्ने र हस्तेलाई कसरी आफ्नो बनाउनु पर्ने हो त आफैले जान्दछस्। उनको यति कुरा सुनिसकेपछि चमेली निकै दोधारमा परी। हुँदैन भनौँ भने हस्तेलाई नपाइने, अनि हुन्छ भनौँ भने यस्तो ठुलो विद्याको कसरी पालन गर्नु? तैपनि उसले आफ्नो मायामा अन्धो भएर हुन्छ भनेर निर्मला काकीको कुरालाई स्वीकारी। त्यसपछि निर्मला काकीले चमेलीको कानैनिर गएर केही मन्त्रहरू गुनगुनाउन थाली। त्यो मन्त्र कुनै गीत जस्तो थियो। अनि उनले चमेलीलाई भनी, ल चमेली, मैले तेरो कानमा यी सबै मन्त्रहरू फुकिदिएको छु। आज राति जस्तो गरी भए पनि मसान घाटमा आउनु। यति भनेर निर्मली काकी आफ्नो घरमा आइन्। त्यसपछि निर्मली काकी हतनपत घर गएर घाँसको डोको राखिन् अनि खाना बनाउन थालिन्। खाना पाकेर बुढालाई खाना बोलाएपछि उनले खाना पस्काउँदै भन्न थालिन्, ल बुढा, जे भयो भयो, एकचोटिको लागि माफ गरिदेऊ। अब उपरान्त म यो विद्या कसैमाथि पनि प्रयोग गर्ने छैन। म आजै गएर त्यो मिठुलाई पनि ठिक गरिदिनेछु। यति सुनेर साइला धामी पनि खुसी भए, किनकि उनले आफ्नो शक्ति आफ्नो बुढीको विपरीत प्रयोग गर्नु परेको थिएन। जब राति भयो, निर्मला काकीले साइला धामीलाई आफूले मिठुमाथि गरेको जादु फर्काउन एकचोटि अन्तिम पटक जानुपर्ने कुरा भन्यो। साइला धामीले पनि उनलाई अनुमति दिए। निर्मला काकी मसान घाटतिर लागिन् र त्यहाँ गइसकेपछि आफूले गरेका सबै तुनामुनाहरू फुकाइदिन्। त्यतिकैमा केही समय बित्न नपाउँदै चमेली पनि त्यहीँ आइपुगी र निर्मला काकीले मिठुमाथि गरेको तुना फर्काए पनि चमेलीलाई भने सम्पूर्ण बोक्सी विद्या सिकाइदिए। यसरी निर्मली काकीले जुनामुना फर्काउने बित्तिकै मिठुको खुट्टा बिस्तारै ठिक हुन थाल्यो। अनि भोलिपल्ट बिहान उठेर हेर्दा त उनको खुट्टा पहिलेको भन्दा धेरै राम्रो भइसकेको थियो। यो देखेर हस्ते र मिठु दुवैजना निकै खुसी भए। त्यतिकैमा साइला धामी पनि त्यही टुप्लुक्क आइपुगे। अनि उनले सोधे, होइन है हर्के, अहिले मिठुलाई कस्तो छ त? त्यसपछि मिठु पनि खन्च्याङ खन्च्याङ गर्दै बाहिर निस्किएर भनी, के हुनु धामी बा, अहिले त निकै ठिको भएछ। हजुरले हिजो फुकेर गएको त अचम्मै भयो। बिहान उठ्दा त मेरो खुट्टा कस्तो हलुङ्गो भएर आरामले चलाउन सके। अब यो अलिकति घाउ बाँकी छ, यो पनि छिट्टै बिजोग भएदेखि त आनन्दै हुने थियो। यो सुनेर साइला धामी पनि निकै खुसी भए। यी सबै दृश्यहरू चमेलीले परबाट लुकेर हेरिरहेकी थिए। अनि उनले मनमा नै भनी, आज नभए भोलि मेरो हस्तेलाई म जसरी भए पनि पाउँछु। अब त झन् मसँग यो बोक्सी विद्याको शक्ति पनि छ। यति भनेर चमेली त्यहाँबाट फनक्कन फर्केर आफ्नो घरतिर लागि। कस्तो लाग्यो त हजुरलाई आजको कथा? आशा गर्दछु मन पर्यो होला। यदि यहाँहरूको केही सल्लाह सुझाव छन् भने कमेन्टमा मेन्सन गर्नुहोला। साथै यस च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै अहिले भने बिदा चाहन्छु। बिदा दिनुहोस्। नमस्ते।